मनको कुरा भन भन्दा कहिले पनि बोल्दैन थिइस्, आखिर माया त गर्दो रहेछस्, पहिले किन भनिनस्?
लाज लागेर।
ओहो ओहो, तँलाई पनि लाज लाग्छ? तैँले आफ्नो मनको कुरा भन्न यत्रो समय लगाइस्, म आज निकै खुसी छु। सुमन, तैँले यो रुखमा खोपेको हाम्रो नाम हामी बुढाबुढी हुन्जेलसम्म यस्तै राख्नुपर्छ ल।
सपना, यो झारी, तिमी, म, अनि सुन न, हामी हाम्रो यो मायाको निशानीलाई पछिसम्म राख्नुपर्छ। हाम्रो छोराछोरीलाई पनि यही देखाउनुपर्छ कि हामीले कति माया गर्थ्यौँ एकअर्कालाई भनेर।
तँलाई त्यसको अझै माया लाग्छ है?
ओ सुमन, के त्यहाँ खुसखुस खुसखुस गरेर बसिरह, आइज यता बस।
मैले जिन्दगीभरि दुःख गरेर हुर्काएको मेरो छोरालाई मर्नु न बाँच्नु स्थितिमा पुर्याइस्, त्यसको प्रायश्चित गर्न सक्छस्? मेरो छोराले मन मुटुले माया गरेको मान्छे होस् त। जा, दिए तँलाई माफी।
आमा, यसलाई यहाँबाट जा भनिदिनुहोस्। यो केटीको म अनुहार एकछिन पनि हेर्न चाहन्न।
आमा, के भयो भन्नु न, के भयो भने?
आमा,
ए विशाल, यहाँ आइज।
किन काका?
सुन, सहरबाट विशेष मान्छे आउँदैछ मेरो, उसलाई तैँले छोरी पानी लिन जान लाग्यो कि? जा, मेरो मान्छे आउँदैछ, उसलाई लिएर आइज, जा।
हस् काका।
ए सुन, त्यो मान्छे मेरो लागि विशेष मान्छे हो, सही सलामत लिएर आइज। त्यो मान्छे मेरो विशेष मान्छे हो, यो कुरा तेरो दिमागमा राख, जा।
हस् काका।
भनेपछि मैले अब वडा अध्यक्षलाई फोन गर्नै पर्ने भएन त।
पेटको औषधि त खाइहाल त।
बाबु भित्र के कसो छ, खाना बसालिस् त?
खाना त पाक्न लागिसक्यो बा, अब तरकारी पकाउनु बाँकी छ। तिमी एकछिन बस्दै गर, म पकाउन गएँ त है त।
ल ल ल ल।
ए तेल त सकिसक्यो रहेछ, आफूलाई थाहै भएन। आफूलाई 2-4 दिन खाना बनाउनु पर्दा यस्तो छ, बिचरी आमाले कसरी पुर्याइ होली।
ठुलो बा के छ खबर? अनि बुढा मान्छे के गर्नुभएको यस्तो?
के गर्नु, यी बाँसको चोया काटिरा। अनि कताबाट आइस् त?
कताबाट हुनु ठुलो बा, घरबाटै आएको। अनि सुमने खोइ त?
भित्र भात पकाउँदैछ।
भात पकाउँदैछ। ए सुमने, ओइ सुमने, होइन त सुध्रिस कि क्या हो केटा? छोरी मान्छेले जस्तो भात तरकारी पकाएर बसेछस् त।
छोरी मान्छेले मात्रै भात तरकारी बनाउनु पर्छ, भान्साको काम गर्नुपर्छ भनेर कहाँ लेखा छ है केटा? परा बेला जस्तो सुकै काम गर्न पनि पछि हट्नुहुन्न, बुझिस्?
होइन, तँलाई नै खाना बनाउनु पर्ने त्यस्तो के पर्यो? हँ ठुली आमा खोइ त?
अब 2-4 दिनदेखि त कहाँ बेपत्ता भएको थिइस्? हाम्रो घरतिर त खोइ नाकमुख पनि देखाइनस्। आमा त मावलाको हजुरआमा बित्नु भएर मावला पो जानुभएको छ यार।
ला हो र, के भएर बित्नु भएछ?
के हुनु नि, अलि अगाडिदेखि नै अलिअलि बिरामी बिरामी हुनुहुन्थ्यो। अब दमको रोग थियो भन्दै हुनुहुन्थ्यो आमाले पनि, चुरोट बेडी नि खानुहुन्थ्यो उत्तिकै। अब हुनु त उमेर पनि लगभग लगभग 70 वर्ष त पुगिसक्नु भएको थियो, अस्ति त बित्नु भएछ यार। त्यही भएर आमा त मावलातिर पो जानुभएछ। अनि तैँले भात खाइस् त?
छैन, अहिले बजार जाने काम छ, त्यतै होटलतिर गएर खानु पर्ला यार।
पर्दैन होटल सोटलमा खान, यहाँ अचार बनाएको छु, अचारसँगै भात खा।
खान्न अचारसँग भात, अचारसँग नि भात खान्छन् त। आफूलाई यहाँ मासु भात नभए भातै रुच्दैन।
अँ, अब अहिले गोजीमा पैसा हुन्जेल होटलमा खा, भट्टीमा पैसा उडा, अनि जब गोजीको पैसा रितिन्छ नि अनि त्यसपछि याद आउँछ तँलाई घरको भातको। गोजीमा सुक्को नहुँदाको दिनहरू सम्झी त। अब अहिले हुँदा यता खर्च गर्ने उता खर्च गर्ने गरेर के गर्नु? बेलैमा पैसा भएको बेलामा केही न केही जोडिहाल।
खै के जोड्नु यार, अब पैसा जति सबै खर्च भएर सकिसक्यो। खै अब म त फेरि विदेशतिर जानु पर्ला जस्तो छ यार।
अब विदेशमा त्यत्रो रगत पसिना बगाएर ल्याएको पैसा चाहिँ यता खर्च गर्ने उता खर्च गर्ने गरेर सकिहाल्छस् त? विदेश गए नि के नगए नि के, कमाएर ल्याएको पैसा यता उडाउने उता उडाउने गरेर सकेपछि के मतलब हो र? हेर केटा, अब हुन त म तँ जसरी विदेश गएर आएको त छैन, तर खाडी मुलुकको त्यो चर्को घाममा आफ्नो रगत सुकाएर पसिना बगाएर कमाएको पैसा यसरी छिनभरमै उडाइस् भने के हुन्छ भन् त? हेर केटा, अब दाजुभाइ मिलेर यही गाउँमा केही गर्नुपर्छ, बुझिस्? ल ल, अब त पनि हात धो, बाहिर बाला पनि पानी सारेर दिए त, म भात पस्किँदै गर्छु है। ए साँच्ची, म त आज माथि काइल दाईको बारीमा बारी खन्न बोलाएको छ यार, त्यता पो जानुपर्ने छ त।
जानु पर्यो नि केटा, काम गर्नु पर्यो नि त।
अब यो तरकारी काम लागेन, पानी दे ल बालाई, अनि आइज त पनि छिटो।
ल ल।
अब होटल सोटलमा गएर भात खाने भन्छ, जति नै धेरै भएको पैसा। यो पनि।
छोरी, यसरी धेरै गहिरो नसोच छोरी। यस्तो सोच्नाले तिम्रो स्वास्थ्यलाई असर गर्छ। यदि तिमी त्यही सुमनलाई अझ पनि माया गर्छौ भने तिमी र त्यो सुमनलाई म एक बनाउँछु।
कसरी एक गराउनुहुन्छ र बाबा तपाईँले? उसले त मेरो कुरै सुन्न चाहँदैन।
सुन्छ छोरी, तिम्रो हर कुरा सुन्छ त्यसले। तिमीहरू दुईजनालाई म एक बनाएर छाड्छु। त थाङ्नेलाई कसरी मेरो खुट्टामा राख्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
बाबा, के सोच्नु भएको?
के होइन छोरी। साँच्ची आज सहरबाट अनु आउँदैछ, तिमीलाई पनि अब साथी हुन्छ।
अनु? ए, अनु दिदी आउँदै हो आज?
हो अनु दिदी, तर सुन छोरी, त्योसँग त धेरै नजिक हुने होइन। अहिले यो पानी लिएर भित्र जाऊ।
अनु, त जाँदै गर, घरबाट विशाल लिन आउँदै होला, यो बाटो नछोडिकन जा।
ल अल्छी नगरिकन आज बेलुकासम्म यो बारी खनेर सक्नु पर्यो। कुरो बुझिस्?
हस् हुन्छ दाइ, हस् दाइ।
राम्रोसँग खन्ने।
के भयो?
भइहाल्यो दाइ। घरको अवस्था झन् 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 बिग्रदै बिग्रदैछ। आज त घरमा खाने तेल मात्र सकियो, भोलि नुन सकिन्छ, पर्सि चामल सकिन्छ। अह, यसरी हुँदैन। अब मैले बेलैमा केही गर्नुपर्छ। तपाईँ ठिक हुनुहुन्छ नि? चोट त लागेको छैन है?
होइन, ठिक छु।
के गर्ने अब, गाउँघरको बाटो यस्तै छ। अहिले एकछिनमा म त्यो कोदाली ल्याएर खनिदिउँला, अनि त्यसपछि ठिक हुन्छ। साँच्ची मैले त तपाईँलाई चिनिनँ नि।
पातलेटार भनेको यही गाउँ होइन?
हो।
यो गाउँमा मेरो मामा हुनुहुन्छ।
मामा? को मामा?
श्याम मामा। एक्सक्युज मी, के भयो?
तपाईँ यो गाउँमा किन आउनुभएको?
किन आउनुभएको मतलब तपाईँ को हो र?
म तपाईँ अहिले जानु, म तपाईँसँग पछि कुरा गरौँला है।
यो मान्छे को हो? अनि मलाई किन यस्तो भन्दैछ? कतै म यो गाउँमा आएर अनर्थ हुने होइन?
अनु दिदी भनेको हजुर हो?
विशाल भनेको तिमी हो?
हजुर, मलाई श्याम काकाले लिनु पठाउनु भएको थियो। खै ल्याउनुहोस् होला।
पर्दैन।
होइन, ल्याउनु न ल्याउनु। यही बाटोमा दिदी आउनुहोस्। यताबाट गएपछि त आइहाल्छ नि।
हुनुहुन्न?
ऐसा त घरै हुनुहुन्थ्यो। ए काका, काका,
दिदी
ओ सपना,
राम्रोसँग आइपुग्नु भयो नि है?
आइपुगेँ नि। मामा ढोक गरे मामा।
भाग्यमानी हुनु। आऊ बस।
म पानी लिएर आउँछु है।
भान्जी राम्रैसँग आइपुग्यो होइन?
हजुर मामा, राम्ररी आइपुगेँ।
अनि सबै पढाइ सढाइ त सकेर आयो नि?
हजुर मामा, सक्यो।
धेरै राम्रो। हे विशाल।
हजुर काका।
जा, खोरबाट एउटा गतिलो भाले निकालेर काट, भान्जी आएकी छिन्।
हुन्छ काका।
दिदी पानी।
काका यो भाले हुन्छ होइन?
ल हुन्छ हुन्छ, ल यो छिटो तयार गर।
हुन्छ काका।
भान्जी अब तिमी पनि भित्र गएर फ्रेस हौ। सपना दिदीलाई भित्र लैजाऊ।
हस् जाउँ दिदी।
बा, बुढो मान्छे बेकारमा यो पानी चाहिँ किन गरिराख्नु पर्यो त तपाईँलाई?
भइगयो नि भइगयो, भित्र पानी सिद्धिएको थियो त्यही भएर।
पानी सिद्धिया थियो होइन, चुप लगाएर नबसेर म आएर बस्नु।
के ल्याइदिए हो?
साँच्ची बा, मैले तपाईँलाई बिस्कुट ल्याइदिएछु नि।
ए ले त खाउँ।
तेल पनि ल्याएको छु भरेलाई।
ए
तपाईँलाई भोक लागेको छैन?
लाई छ, अब तँलाई नि कति भोक लाग्यो होला।
मैले त यहाँ काम गर्ने ठाउँमै खाएँ बा। ए म नि एउटा खान्छु, लिनु तपाईँ खानु ल।
अर्को नि खा न, अर्को नि खा।
होइन बा, खानु खानु। बा, तिम्रो छातीमा के भयो?
केही भएको छैन, ल ल बिस्कुट खा।
तिमी झुट नबोलिकन भन बा।
त्यहाँ अघि नै गएको थिएँ, यसो लडी, खास केही भएको छैन।
यो के भएको?
त्यो छ श्यामे घरमा आएको थियो।
भाइ आउनुहोस् न, बस्नुहोस्।
ल भयो भयो। अनि तिम्रो छोरो चाहिँ खोइ?
किन र श्याम भाइ, माथि काइलाको बारी खन्न गएको छ।
अनि तिम्रो बुढी नि?
ऊ त 4-5 दिन भयो माइत गएकी छ।
ए, तिम्रो छोरोले बारी खनेर कति कमाउँछ?
त्यही दिनको 1000 रुपियाँ दिन्छु भनेको छ अरे।
तिम्रो छोरालाई दिनको 2000 रुपियाँ म दिन्छु, मका पठाइदेऊ। तेरो छोरा र मेरो छोरीलाई फेरि एक बनाउनुपर्छ।
तिम्रो छोरी मेरो छोरालाई छोडेर अर्कै केटासँग गएकी केटी हो, यो सम्भव छैन।
सम्भव किन छैन? सम्भव छ। तेरो छोरोले मेरो उमेरै नपुगेको छोरालाई फकाएर यो गाउँबाट सहर लाँदा तेरो छोरोको आँखा फुटेको थियो। सुन रामे, म तँलाई राम्रोसँग सम्झाउँदैछु। हामी दुईजना मिलेर यिनीहरूलाई एक बनाउनु सक्यो भने नि यसैमा तेरो र मेरो भलाइ छ। नत्र भने तेरो छोरालाई जहाँ गए पनि सुखले गरी खान दिन्न। तेरो छोरोले मेरी छोरीको जिन्दगी बर्बाद गरेको छ। यो कुरा तैँले राम्रोसँग विचार गरिस्। तेरो छोरोले मेरी छोरीको जिन्दगी बर्बाद गरेको छ।
काइल दाइ, काइल दाइ।
ए सुमन, अनि सबै खनेर सकिस्?
अँ सके दाइ, त्यो माथिको भित्ता पनि खन्ने।
ए
अब घर जानु पर्ला दाइ, बा एक्लै छन् घरमा। दाइ पैसा त 500 मात्र दिनुभयो त, 500 बाँकी राख्नु भयो र?
500 मात्र होइन भाइ, तिमीले पाउने नै 500 हो।
किन र दाइ, दिनभरि काम गरेको त 1000 दिन्छु भन्नुभयो होइन र?
हुन त हो, तर
तर के दाइ?
श्याम काकाले फोन गरेर यति मात्र दिनु भन्नुभयो।
बाबु छोडिदे, तिनीहरूसँग धेरै रिस नपाल।
तिमी एकछिन घरमै बस बा, भात म आएर बनाउँछु।
सुमन तातो रिस नगर सुमन, छोडिदे तिनीहरूलाई।
बा मेरो हात छोडिदेऊ।
तातो रिस नगर भने सुमन, भित्र छिर।
हात छोडिदेऊ मेरो हात। नमस्कार। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवालाई मेरो तर्फबाट फेरि पनि नमस्कार। हजुरहरूलाई आजको भाग रहरहरू कस्तो लाग्यो त? हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला है त। र यति बेला ठ्याक्कै हजुरहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला है त। र आगामी भागहरूमा हाम्रो रहरहरूको कथा विषयवस्तु अथवा कुनै पनि त्यसभित्रको पात्रहरू के कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ त्यो पनि हजुरहरूले हामीलाई भनिदिनु भयो भने आगामी एपिसोडहरूमा आगामी भागहरूमा चाहिँ हामीले अझ धेरै सुधार गरेर काम गर्ने मौका पाउने थियौँ।
सो हजुरहरूको कुरालाई मध्यनजर गर्दै, हजुरहरूको प्रतिक्रियालाई मध्यनजर गर्दै हामी अगाडि बढ्नेछौँ। सो रहरहरू हेर्दै गर्नुहोला, हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला है त। Thank you so much, धेरै धेरै धन्यवाद।